स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल दिलीप एकाडेमीमा। आज फेरि म तपाईहरु सामु एउटा नयाँ भिडियो लिएर आएको छु। यदि तपाईले मेरो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनुस् र छेउमा भएको घन्टी चिन्हमा दबाएर अलमा दबाइदिनु होला, ताकि मैले नयाँ भिडियो हाल्न साथ सुरुमै तपाईको मोबाइलमा पुगोस्। र प्लिज यति दुःख गरेर भिडियो बनाउँछु, एउटा लाइक गरिदिनु होला। मैले यस च्यानलमा एसईई को लागि अथवा कक्षा 10 को लागि कम्पलसरी म्याथ र अप्सनल म्याथ दुवै विषयको नेपाली मिडियम र इङ्ग्लिस मिडियम दुवै माध्यमबाट हिसाबहरू एकदमै सजिलो तरिकाले गराएर अपलोड गर्ने गर्दछु। भिडियो हेर्नको लागि मेरो च्यानल दिलीप एकाडेमीमा जानुहोला, त्यहाँ एउटा प्लेलिस्ट भन्ने अप्सन छ, त्यो प्लेलिस्ट अप्सनमा जानुहोला। त्यहाँ मैले प्रत्येक युनिटको छुट्टै छुट्टै फोल्डर बनाएर हिसाबहरू गरेर अपलोड गरेको छु। त्यसरी हिसाबहरू खोजेर हेर्न। आज क्लासमा ट्रिगोनोमेट्रीको क्वेसन नम्बर 12 गर्न गइरहेको छु। क्वेसन नम्बर 12 मा चाहिँ अब यसबाट पनि मैले आरएचएस लिएर गर्छु है। आरएचएस राइट ह्यान्ड साइड बराबर भन्दा यताकोलाई आरएचएस भनिन्छ हैन। यसलाई लिएर चाहिँ गर्छु, यो लिन्छु cot A minus cot 4a, cot A minus cot 4a। अब यसलाई चाहिँ गर्दै गर्दै गर अथवा यसलाई गर्दै गर यो निकाल्नु पर्यो लास्टमा हैन, अनि बल्ल एलएचएस प्रुभ हुन्छ। अब यसलाई चाहिँ गर्दै जाऊँ, लास्टमा यो निकाल्नु पर्यो। अब यहाँ कट ए भनेको चाहिँ cos A upon sin A यो हुन्छ हैन, सबैलाई थाहा छ। अनि कट 4a भनेको पनि cos 4a upon sin 4a, यो फर्मुला हैन त। कट भनेको cos upon sin, यहाँ पनि कट भनेको cos upon sin, 4a को 4a नै छ, a को a नै छ। अब यहाँ चाहिँ के गरौँ भन्दा तल र माथि 2 cos A 2 cos A थपौँ यहाँ है। यसलाई मलाई जे छ त्यही सारे हेर्नुहोस् है त, यहाँ यो जे सेम सारे छ हैन त। अब यहाँ मैले केही कुरा थप्दैछु, तलमाथि 2 2 पनि थपे, अर्को cos A र cos A र A पनि थपे हैन। तलमाथि 2 र 2 थपे अनि cos A र cos A पनि थपे तलमाथि है। एकतिर मात्र थप्न पाइन्न, यदि माथि थप्यो भने तल पनि थप्नु पर्यो, यहाँ पनि माथि cos A थप्यो भने तल पनि cos A थप्नै पर्छ है। एकतिर मात्र थप्न पाइन्न, माथि थपेपछि तल चाहिँ थप्नै पर्छ, अनिवार्य, कम्पलसरी भने जस्तै। अब यसलाई चाहिँ जे छ त्यही सारे है मैले माथिको चाहिँ। अब sin 4a भनेको sin, अब 4 लाई चाहिँ मैले 2 इन्टु 2 पारेँ हैन, ए 4 लाई के पारेँ 2 इन्टु 2 पारेँ, ए को ए बराबर 2 cos A into cos A भनेको cos square A हैन त, अपन यहाँ 2 sin A cos A भनेको चाहिँ 2 sin A cos A भनेको sin 2a को फर्मुला हैन त। 2 sin A cos A भनेको sin 2a minus यसलाई पनि मैले जे छ त्यही सारे cos 4a upon sin 2a, sin 2a भनेको यो फेरि sin 2a भनेको 2 sin A cos A हैन, sin 2a भनेको यही 2 sin A cos A formula हैन त। sin 2a भनेको 2 sin A cos A है, 2 sin A cos A, A भनेको यो 2a हो। ल यहाँसम्म क्लियर छ होला। अब चाहिँ दुवैतिरबाट लस लिनु पर्यो हैन। तल तल के के छ मिलेको, sin 2a sin 2a छ, एउटा sin 2a आयो, के बच्यो यो 2 बच्यो, यसलाई अगाडि लेखे, cos 2a पनि बच्यो, cos 2a पनि लेखे है। लस लिने नियम थाहा होला तपाईहरुलाई। तल तल के के मिल्छ पहिला sin 2a sin 2a मिलेको लेख्ने, अनि बचेको पनि लेख्ने, यो 2 बच्यो यसलाई पनि लेख्नु पर्यो, cos 2a पनि बच्यो यसलाई पनि लेख्नु पर्यो हैन। यो लस लिने नियम हो यो। अब माथि के के छ त, 2 cos square A into के छैन त यहाँ हेर्नुहोस् sin 2a छ, 2 छैन यहाँ, 2 लेख्नु पर्यो, cos 2a पनि छैन यहाँ, cos 2a ले पनि मल्टिप्लाई गर्नु पर्यो है। यस्तो हुन्छ लस लिँदाखेरि, माइनसको माइनस cos 4a को cos 4a, यहाँ पनि मल्टिप्लाई गर्ने केले त के छैन त यहाँ, यो सबै छ, यो सबै यहाँ छ हैन, मल्टिप्लाई कसैले गर्नु परेन। अब तल चाहिँ अब हामीले चाहिँ यहाँ पनि यो cos 4a लाई चाहिँ cos 4 लाई चाहिँ 2 इन्टु 2 पार्न सक्यो होइन। cos 4 लाई चाहिँ 2 इन्टु 2 पारिदियो। अब यहाँ 2 अरू जे छ त्यही सारे है मैले, cos square A into 2 cos 2a सारेर छु है मैले जे छ त्यही, माइनस यहाँ पनि cos 2a को फर्मुला के हुन्छ? cos 2a को formula 2 cos square A minus 1। बुझेछ यहाँसम्म? cos 2a भनेको 2 cos square A minus 1, bracket राख्यौँ है। किन ब्राकेट राख्यौँ? किनभने यहाँ माइनस छ अगाडि, हेर्नुहोस् अगाडि माइनस भएपछि ब्राकेट राख्नुपर्छ। होल डिभाइड बाई तलको चाहिँ जे छ त्यही सारेँ मैले, 2 sin 2a cos 2a। अब बराबर यहाँ पनि जे छ त्यही सारेर छु अहिलेसम्म, 2 cos square A into 2, अलिक माथि गरौँ है तल नदेखेला फेरि, 2 cos square A into 2 cos 2a है। मैले सारिराखेको छु, जे छ त्यही सारेको छु है। सिर्फ सार्ने काम छ, एउटा दुईवटा मात्रै हो हामीले बदल्नु पर्ने फर्मुला बदल्ने। माइनस यहाँ ब्राकेट खोलिरहेको छु मैले, 2 cos square 2a bracket हटाएको छु, बाँकी जे छ त्यही सारेको छु। अब ब्राकेट हटाउँदाखेरि यो बाहिरको र यो भित्रको चिन्ह गुणन गर्ने, माइनस माइनस प्लस 1 को 1 अपन तलको चाहिँ जे छ त्यही सारेँ मैले फेरि, 2 sin 2a cos 2a। अब चाहिँ कमन लिने साझा के के मिलेको छ? 2 cos 2 cos 2a 2 cos 2a मिलेछ दुईटा उस्तै हैन, एउटा चाहिँ लसा आउँछ 2 cos 2a 2 cos 2a लसा आयो। अब के बच्यो त यहाँ? के बच्यो? 2 cos 2a गइसक्यो, यो बच्यो हैन, 2 cos square A, 2 cos square A बच्यो, अनि माइनस माइनस 2 cos 2a गइसक्यो, 2 गइसक्यो, cos square 2a मा cos square 2a भनेको दुईटा हो, एउटा गइसक्यो, अब एउटा बच्यो cos 2a, square छ नि त, स्क्वायरमा एउटा गयो, एउटा cos 2a त बच्यो, ब्राकेट क्लोज। अब यो लास्टको प्लस 1 छ, यसलाई चाहिँ जे छ त्यही सार्ने, प्लस 1 को प्लस 1 ओपन। अब तलको पनि जे छ त्यही सार्ने, तल 2 sin 2a cos 2a, तलको जे छ त्यही सारे है। अब माथिको पनि जे छ त्यही सारिरहेको छु मैले यहाँ। अब 2 cos square A भनेको यसलाई फर्मुलाले पनि हुन्छ अथवा यसलाई पनि हुन्छ। यसलाई 2 cos square A भनेको जस्तो cos 2a भनेको के हुन्छ? cos 2a भनेको 2 cos square A minus 1 हैन। cos 2a को formula 2 cos square A minus 1 भयो। अब cos 2a भनेको cos 2a को 2a, यो माइनस 1 छ, यता आउँदा के हुन्छ? प्लस 1, उता के बच्छ? 2 cos square A बच्यो हो। अब 2 cos square A भनेको cos 2a plus 1 हैन। 2 cos square A को फर्मुला के बन्यो अर्को? cos 2a plus 1, के लेख्ने? 2 cos square A भनेको cos 2a plus 1 अनि माइनस cos 2a को माइनस cos 2a, यसलाई चाहिँ जे छ त्यही सार्ने। लास्टको प्लस 1 बच्छ, प्लस 1 को प्लस 1 अपन तलको पनि जे छ त्यही सार्ने, 2 sin 2a cos 2a। यसलाई चाहिँ मैले मेटिदिएँ है। यो चाहिँ तपाईँहरूलाई बुझाउनलाई गरेको, यो चाहिँ तपाईँले रफमा गर्नु होला, यस्तो केही चिज चाहिँ गर्नु पऱ्यो भने रफमा गर्नु होला। अब यो माइनस cos 2a र प्लस cos 2a कट्यो, के बच्यो? बचेको लेखौँ 2 cos 2a into यो 1 बचेछ होइन, 1 प्लस 1, 1 इन्टु 1 नलेख्यो भने त हुन्छ नि होइन, इन्टु 1 लेख्न आवश्यक छैन, इन्टु 1 को कहिले पनि मतलब हुँदैन कि, इन्टु 1 लाई हटाइदिए हुन्छ डाइरेक्ट। लास्टमा चाहिँ यो छ, यो बचेको चाहिँ जे छ त्यही सारिदिउँ है। अब के के बचेछ त? यति बच्यो। अब गर्ने के? अब फेरि टुक्रे फेरि के गरौँ, यसलाई चाहिँ दुईटैको तल लेखिदिउँ हैन। यो भनेको यसको पनि हो, यसको पनि हो। 2 cos 2a upon यो 2 sin 2a cos 2a plus अब यो भनेको यसको पनि 1 को पनि हो, 1 upon 2 sin 2a cos 2a हैन। यो भनेको यसको तल पनि लेख्ने, यसको तल पनि लेख्ने, यसलाई चाहिँ दुवैतिर बाँडिदिने, अंश बन्डा गरिदिनु पर्यो। यो यसको पनि पर्छ, यसको पनि पर्छ, दुईटालाई बराबर बाँडिदिनु पर्यो। अंश बन्डा गरेर त बाँड्नु पर्यो, दाजुभाइमा बाँडे जस्तै गरेर। यसलाई पनि लास्टमा अब छुट्टीमा है हामी भन्नु हेर्नुहोस्, प्लस यहाँ अलग्गै बस्यो, यो पनि छुट्ट्यो, यो पनि छुट्ट्यो। कसरी छुट्टे? यसले यसलाई पनि लग्यो, यसले यसलाई पनि लग्यो, यसरी बुझ्नुहोस्। अब तलमाथि कट्छ के, यहाँ 2 र 2 कट्यो, यो cos 2a र cos 2a पनि कट्यो हैन। के बच्यो त? 1 अपन माथि केही पनि बचेन, 1 त लेख्नु पर्यो, तल के बच्यो? sin 2a plus यहाँ पनि 1 अपन 2 sin a cos a भनेको sin 2a को फर्मुला। अलिक मिलाएर लेखौँ, अलिक बाङ्गो ट्याङ्गो भयो। 1 अपन 2 sin a cos a भनेको sin 2a भनेको यो 2a into a भनेको 2a, 2a हो के, sin 2a। अब 1 अपन sin a भनेको cosec a हैन, a भनेको 2a हो है फेरि, plus 1 upon sin 2 into 2a भनेको 4a होइन त, sin 4a, sin को sin 2 into 2 भनेको 4a बराबर cosec 2a plus 1 upon sin भनेको पनि cosec 4a को 4a हैन। यो जे छ त्यही सारे 1 अपन sin भनेको cosec, यो 4a को 4a। ल हामीलाई चाहिएको यही हो एलएचएसमा हैन, एलएचएस प्रुफ्ड। ल एलएचएस प्रुफ भयो है। ट्रिगोनोमेट्रीको अरू हिसाबहरू मैले अर्को भिडियोमा अपलोड गरेको छु, त्यो भिडियो गएर चाहिँ हेर्नु होला।